राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले बोलाउनु भएको सर्वदलीय बैठकका विषयमा थप जानकारी दिन यति बेला सिंहदरबारबाट हाम्रा सहकर्मी दशरथ राई पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दशरथजी, सर्वदलीय बैठक अहिले जारी नै हो कि सकिएको हो कि सकिएको भने यो बैठकले के के निर्णय गर्यो?
मेनुका, म यतिखेर सिंहदरबार स्थित यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालय परिसरमा छु, जहाँ झन्डै 3 घन्टादेखि सुरु भएको बैठक भर्खरै मात्र सकिएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू, नेकपा एमालेका अध्यक्ष र जनशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ बाहेक सबै नेताहरूको उपस्थिति रहेको थियो। यो बैठकले 10 बुँदे सहमति घोषणापत्र भनौँ त्यो जारी गरेको छ। त्यो घोषणापत्र त्यो जारी अनुसार चाहिँ सबै राजनीतिक दलहरू चाहिँ एकबद्ध भएर चाहिँ रसुवा गढीमा जुन बाढी आएर जुन जनधनको क्षति पुर्याएको छ त्यो क्षतिको विरुद्धमा चाहिँ लड्न एकजुट हुने भन्ने नै मुख्य कुरामा चाहिँ राजनीतिक दलहरू सहमत भएका छन्। पटक पटकको यस्ता विपत्ति आउँदाखेरि नेपालका राजनीतिक ठुला राजनीतिक दलहरू एक ठाउँमा उभिएर यस्ता प्रतिबद्धता गर्ने सकारात्मक कामहरू गर्दै आएका छन्। यद्यपि यसका पछाडि अन्य कामहरू चाहिँ कसरी फङ्सन हुन्छ, कार्यान्वयन कसरी हुन्छ भन्ने विषयमा चाहिँ त्यो पछिका कुरा भए, तर यस्ता विपदहरूमा चाहिँ नेपालका राजनीतिक दलहरू चाहिँ एक ठाउँमा उभिएर एकबद्धता जाहेर गर्ने प्रचलन चलिआएको छ। यसलाई सकारात्मक लिनुपर्छ। बैठकले 10वटा बुँदामा सहमति गरेको छ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ संसदीय संयन्त्र बनाउने, यो समग्र सरकारले गरिआएको काम जुन उद्धार, राहत, वितरणका कामहरू जुन सरकारले तदारुकता साथ गरिरहेको छ, यो सरकारलाई सघाउनको लागि संसदमा प्रतिनिधित्व हुने राजनीतिक दलहरूको एउटा संयन्त्र बनाउने निर्णय गरेको छ। जुन संसदीय संयन्त्र बनाउने निर्णय गरेको छ त्यो कसको नेतृत्वमा भन्दाखेरि हामीले सहजै अनुमान लगाउन सक्छौँ, रास्वपा सभापति रवि लामिछानेको नेतृत्वमा बन्ने सम्भावना छ, लगभग लगभग निश्चित छ। तथापि त्यो संयन्त्रमा कुन कुन दलका कुन कुन नेताहरू चाहिँ त्यहाँ चाहिँ सदस्य बस्ने भन्ने अहिले नै टुङ्गो लागेको छैन। आफ्नो दलमा चाहिँ आन्तरिक छलफल गरिसकेपछि त्यो संयन्त्रले पूर्णता पाउने भन्ने निर्णय गरेको छ। अर्को भनेको जुन यो बाढी पहिरोले जुन यति ठुलो मात्रामा जनधनको क्षति पुर्याएको छ, त्यो क्षतिको लागि राहत अथवा सङ्कलन गर्नलाई चाहिँ एकद्वार प्रणाली गर्ने, सरकारले जुन खाता खोलेको छ, सरकारको इनिसिएसनमा जुन राहत कोष खडा भएको छ, त्यो राहत कोषमा नै सबै रकमहरू चाहिँ त्यहाँ एकमुष्ट चाहिँ जम्मा गर्ने निर्णय गरेको छ भने अर्को भनेको चाहिँ राजनीतिक दलका जति पनि कार्यकर्ता नेताहरू हुनुहुन्छ उहाँलाई चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ परिचालन गर्नेसम्म पनि निर्णय गरेको छ। मेनुकाजी।
हवस्, समग्र जानकारीका लागि दशरथजी यहाँलाई धन्यवाद।